जलजला रोल्पा जिल्लाको उत्कृष्ट पर्यटकीय गन्तव्य हो। प्राकृतिक, धार्मिक एवं ऐतिहासिक ठाउँ जलजलालाई नेपाल भ्रमण वर्ष 2020मा सरकारले 100 गन्तव्यको सूचीमा राखेको थियो। पौराणिक कथाअनुसार 12 भाइ बराहको जन्म धौलागिरीमा भएको र त्यहीबाट जलजला पहाडमा 22 बहिनी बजुको आगमन भएको विश्वास गरिन्छ। यहाँ प्रत्येक वर्षको वैशाख, ज्येष्ठ र जनै पूर्णिमाको दिन ठूलो मेला लाग्ने गर्दछ।
रोल्पा जिल्लाले जनयुद्धकालमा 800 शहीदहरूको बलिदानी भएको जिल्ला हो र यसमा थुप्रै लडाइँका चाहिँ अवशेषहरू, संरचनाहरू रोल्पा जिल्लामा रहेको कारणले वार टुरिज्म सेन्टरकै रूपमा रोल्पा जिल्लालाई समग्रमा विकास गर्नुपर्छ र त्यसमा पनि रोल्पाको जलजला भन्ने जुन क्षेत्र छ हाम्रो थबाङ गाउँपालिकामा पर्छ।
जलजलाबाट उत्तरतिर सिस्ने, पुथा र धौलागिरी हिम श्रृङ्खलाका मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। वसन्त ऋतुमा जलजला क्षेत्र गुराँस फुलेर ढकमक्क हुन्छ। वर्षायाममा थरी थरीका रङ्गी बिरङ्गी बोकी फुलले सिँगारिन्छ। हिउँदमा सेताम्मे हिउँले ढाकिन्छ। यो क्षेत्र थुप्रै प्रजातिका वन्यजन्तु र चराचुरुङ्गीको वासस्थान पनि हो। दुर्लभ जडीबुटी र वनस्पतिको भण्डार हो। दृश्यावलोकन गर्नका लागि यहाँ भ्यू टावर पनि बनाइएको छ। पर्यटकहरूलाई लक्षित गरेर जलजलामा पाहुना घर तयार छन्। पर्यटन डिभिजन कार्यालय कोहलपुरको सहयोगमा आकर्षक डिजाइनका 6वटा कटेजहरूको निर्माण पनि सम्पन्न भएको छ।
यो वर्ष चाहिँ फुट ट्रेकको लागि थोरै पैसा चाहिँ छ। अब पहिले यो नेपालगञ्जबाटै के कटेजहरू भएको छ, त्यो मैले 6वटा कटेजहरू भने नि त्यो पर्यटन कार्यालयबाटै भएको हो। र अन्य सङ्घीय उसबाट पनि मैले घोडाको कुरा गरेँ, अनि त्यो पानीको कुरा, आगो टाप्ने उसको घरहरूको कुरा गरेँ। त्यो चाहिँ सङ्घीय हाम्रो संसद हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ राखिदिनु भएको हो।
जलजला क्षेत्र, सुनछहरी झरना, थबाङ गाउँ, जेलबाङ गाउँ, गामको बिबाङ दह, कोठीभिर, घोडागाउँको रातो माटो यस जिल्लाका मुख्य पर्यटकीय स्थलहरू हुन्।
प्युठानमा स्वर्गद्वारी छ। स्वर्गद्वारी भएको कारणले स्वर्गद्वारीमा पनि आउने र त्यतैका केही पर्यटकहरू विशेष गरेर जलजला घुम्नको निम्ति, जलजला धेरै मान्छेहरूको गन्तव्य। थबाङ गाउँ, मैले तपाईँलाई अझ एउटा भन्न चाहेँ, थबाङ गाउँ आफैमा एउटा पर्यटकीय ठाउँ हो। मान्छेहरू थबाङ घुम्न जाने, जलजला घुम्न जाने, यस्ता मगर बस्तीहरू घुम्न जाने हिसाबले आउनु चाहिँ अलि आउनुहुन्छ। तर कस्तो छ भने लिबाङै भएर आउनेको सङ्ख्या पनि अलिक कम छ लिबाङै भएर। अनि यो दक्षिण यो कतिपय सुली के अरे यो घरती गाउँतिरबाट पनि उतै जाने गर्नुहुन्छ। तर फाटफुट्ट पहिलेभन्दा रोल्पामा त्यसरी आउने। अनि रोल्पा लिबाङ एउटा फेरि तपाईँहरूलाई एउटा के पनि भनौँ भने रोल्पा जिल्ला एउटा जनयुद्धको हिसाबले पनि एउटा परिचित जिल्ला अथवा जनयुद्धको 10 वर्षे जनयुद्धको शङ्खघोष रोल्पाबाट भयो। त्यो कारणले पनि मान्छेहरूलाई के छ भने रोल्पाको परिचय राष्ट्रिय रूपमा पनि छ, अन्तर्राष्ट्रिय रूपमा पनि छ।
लुम्बिनी प्रदेशकै सबैभन्दा अग्लो स्थानमा रहेको सुनछहरी झरना रोल्पा जिल्लामै पर्छ। सुनछहरी गाउँपालिका वडा नम्बर 4 सिउरीको काखमा रहेको यो झरना हेर्नका लागि वर्षेनी सयौंको सङ्ख्यामा पर्यटकहरू पुग्ने गर्दछन्। करिब 230 मिटरको उचाइमा रहेको सुनछहरी झरना बर्खाको समयमा अझ ठूलो र आकर्षक देखिन्छ। यो ठाउँ पर्यटकहरूको रोजाइमा पर्न थालेको छ।
सुरुमा त्यहाँ सुनछरी झरनामा जानको लागि बाटोहरू थिएनन्, ट्र्याक ओपन गर्यो, त्यसपछि सिँढी निर्माण कार्य गर्यो, त्यसपछि लगतै त्यहाँ प्रतीक्षालय पार्कहरू बनाउने काम गर्यो। योभन्दा अघिल्लो वर्ष चाहिँ पार्क अनि त्यसपछि सिँढी निर्माणको कार्य, त्यो सिँढी पहिले भएको सिँढीलाई पिसिसी गर्ने काम गर्यो। यो वर्ष चाहिँ अहिले 8 लाख रुपियाँ बजेट छ, त्यसले चाहिँ त्यो बिचमा माथि निकाल्नलाई उकालो बाटोमा जहाँ त्यहाँ यात्रुहरू हिँड्ने ठगाइ मेट्नको लागि प्रतीक्षालय र पार्क बन्दैछ अहिले फेरि।
सुनिल स्मृति गाउँपालिका वडा नम्बर 1 घोडागाउँमा अवस्थित रातो माटो भएको ठाउँ पर्यटकीय गन्तव्यका रूपमा विकसित भइरहेको छ। प्राकृतिक रूपमा माटोको स्वरूप नै रातो भएकाले मानिसहरू घुम्न र रमाइलो गर्नका लागि यहाँसम्म आइपुग्छन्। खुङ्ग्री स्थित शक्तिपीठ त्रिपुरा सुन्दरी देवी मन्दिर महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक र आध्यात्मिक स्थल हो। खुङ्रीको पहाडी भूभाग, हरियाली र शान्त वातावरणबीच अवस्थित मन्दिरले भक्तजनलाई आकर्षित गर्दछ। पछिल्लो समय रोल्पाका स्थानीय तहहरूले पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखेका छन्। स्थानीय समुदायको प्रत्यक्ष सहभागिता, कृषि र पर्यटनको संयोजनले रोल्पा पर्यटकीय गन्तव्यका रूपमा विकसित भइरहेको छ। रोल्पा नगरपालिका वडा नम्बर 3 सात दोबाटोमा निर्माण गरिएको शहीद स्मृति भ्यू टावर यसैको उदाहरण हो। पर्यटनलाई लक्षित गरेर भ्यू टावर नजिकै बाल उद्यान र ढुङ्गे बगैँचा समेत निर्माण गरिएको छ।
रोल्पा नगरपालिकाको प्रमुख नारा नै रोल्पा नगर सुशासन र समृद्धिको आधार, कृषि, शिक्षा, पर्यटन र पूर्वाधार भन्ने चाहिँ यसको मूल नारा रहेको छ। र यो नारालाई पुरा गर्नको लागि अब अन्य विषय अन्य क्षेत्र लगायत पर्यटन क्षेत्रमा पनि रोल्पा नगरपालिकाले काम गर्दै आएको छ। घामतारा अनि दारबोट युद्धको समयमा अलि चर्चित भएको क्षेत्र हो, जहाँ चाहिँ अनि कालीपोखरी रहेको छ यो रोल्पा नगरपालिका वडा नम्बर 4 को माथि डाँडामा। त्यसै गरी तिलाचौर रहेको छ, यो रोल्पा नगरपालिका वडा नम्बर 6 मा रहेको छ। युद्ध क्षेत्रहरू छन्। त्यसै गरेर चाहिँ तामाखानी क्षेत्र छ अनि ओख्रेनी लगायतका क्षेत्रहरू। त्यसै गरी रोल्पा नगरपालिका वडा नम्बर 6 मा बौद्ध गुम्बा निर्माण अन्तिम चरणमा भइरहेको छ।
रोल्पा जिल्लाका प्राकृतिक तथा मानव निर्मित सम्पदाहरू नै पर्यटनका आधारहरू हुन्। यिनको उचित प्रचार प्रसार र प्रवर्धनले समग्र जिल्लाकै आर्थिक उन्नति हुन्छ। पर्यटन बढ्नु भनेको स्थानीय उत्पादनले उचित मूल्य पाउनु हो, रोजगारीको अवसर प्रदान गर्नु हो। त्यसकारण समग्र रोल्पा जिल्लाको पर्यटन प्रवर्धन अभियानलाई सफल बनाउनेतर्फ तिनै तहका सरकारले ध्यान दिन आवश्यक छ।